नि तपाईँ यहाँ त्यसका बाउ के भयो अरे
गाडीबाट ओर्लिनु चाहिँ केटी मिलाइन्छु भन्छ, केटी मिलाउनु परेन, आफै आई केटी।
त्यहाँ अघि नै क्या त्यो उता उसनिर होइन बाबु रुमसुम यताउता भन्ने आ भन्ने अघि भनेको थिएँ त त्यही हो क्या। अनि मिलाउनै परेन आयो आइहाल्यो भनेर मम्मी भन्छ भएको थियो। के भन्नु सुते खाले गाह्रो छ, उदम गाह्रो।
गाह्रो छ मलाई भन्न।
के गेट 7 बजे खुल्छ अरे, मम्मी चाहिँ बिहानदेखि भोकै के भयो अरे।
पानी पनि नखाएको गयो।
अब फेरि भोलि, अब भोलि बस्छन् फेरि मम्मी, अनि त्यही हो। अनि जान्छन् मासतिर लुगा सुगा फेरेर ट्याक्कसँगले चाहिँ तलतिर जान आँट्यो, त्यहाँनिर टिकट सिकट काट्ने यताउता।
यसको स्यान्डो म पनि आउला नि भाइ फेरि पछि पछि।
तपाईँ पनि भाइरल अनि तल बुझ्न जान आँट्यो होइन। अनि के कस्तो हुन्छ देखाइहाल्छु दिदीकोमै हो कि हामी बसेको चाहिँ। अनि अब तल बुझेर आउँ, टिकट अहिले काट्यो भने चाहिँ बिहानलाई सजिलो पर्छ भनेर जान आँट्यो। अनि हामी नि घुमे जस्तो हुन्छ भनेर चाहिँ जान आँट्यो हो होइन। के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है त ल।
हामी घुमेर
Hey guys, welcome back to my another video. It's me Pravesh vlog है। तपाईँहरूको एक मात्र प्यारो भ्लग आइसकेको छ छलबारामा। राइट now अहिले चाहिँ हामी ट्याक्क ड्रेसअप ठ्याक्क हानेर चाहिँ मम्मी चाहिँ किन यस्तोमा भन्दाखेरि चाहिँ भाइले गाडीमा के के खान्छ अनि के अरे लुगा फेर्नुपर्छ भनेर है ब्याग कता भन्दाखेरि हामी पोखरातिर लाग्यो। पोखरा भन्दा नि अब हामी पहिला मनोकामना, हामी मनोकामनाबाट त्यहाँबाट हुँदै हुँदै पोखरा जान्छौँ।
मनोकामना पोखरा।
के कस्तो हुन्छ देखाइहाल्छु। ट्याक्कसँगले चाहिँ कपाल सपाल काटेर होइन अब यसो पोखराको एक दुईवटा लड्कीहरू पटाउनु पर्ने हुन्छ मिल्यो भने। मामी मिल्यो भने यसो पोखराको एक दुईवटा लड्कीहरू पटाउनु पऱ्यो नि, पोखरेलीहरू होइन, खैरी नै होइन।
ल ल खैरी नि बस बाबा
अनि अब ड्याडी चाहिँ बाइक राख्नु जानुभएको छ, मैले चाहिँ सामान ओसार्दिएँ होइन। अनि यहाँ ओसार्दिएँ लिएर आइदिएँ। अब ड्याडीले चाहिँ बाइक घर छोडेर म आउँछु हिँडेर आउँछु भनेर जानुभयो। अनि म चाहिँ यहाँ मम्मी भाइ म गफ हानेर बसिरहेको भनौँ न। मैले त अघि नै हतारमा होइन भिडियो आज डेन्जर लामो हुन्छ हुन त, अनि त्यही भएर चाहिँ मैले भिडियो घरमा बनाइनँ। अनि डाइरेक्ट यहीँबाट अब सुरुवात हानिदिउँ भनेर हो। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब के कस्तो हुन्छ अरू देखाइहाल्छु नि है त ल। त्यही हो। अहिले चाहिँ हामी ठ्याक्क ओर्लिसक्यो। अहिले चाहिँ बालाजु गेटमा
चढ्नु भन्नु
भाइ यता अब अहिले 1 बजिसक्यो। अब उहाँ के अरे मनोकामना पुगेर पूजासुजा गर्दाखेरि त ढिला हुन्छ होला है, 3-4 बज्छ होला।
होला नि चाँडै
अब यहाँदेखि जाने कति टाइम लाग्छ है, अब
माइक्रो बाइक छिटो लान्छ थाहा छ बसभन्दा।
जाँदै भनौँ न। ठ्याक्क पोखरा जाने गाडी चढेरै गाडी खाली भयो।
स्याउ खान्छ
अनि लिएर हालेछन् गाडीले त गाडी उता तल गएर चढाएको थिएँ होइन। बसिरहेको त ल्याम झोला तान्न आउँछ। तपाईँको मान्छे त कि मान्छे भएन, ढोकामा ड्याडी देखेर मात्र छोड्दा बिजोग भइदिएर भाइले मलाई चोर जस्तो देख्यो कि भनेर भने मम्मीको अगाडि। अनि एउटा त्यहाँ हामी ओर्लेर बसेको थियौँ, अनि मम्मीको अगाडि भाइ जाने हो म रुम मिलाइदिन्छु लड्किने मिलाइदिन्छु भनेर मम्मीको अगाडि भनिदियो भने एउटा कस्तो बिजोग भइदिएर भने एक गाउँ अब झोला सोला अलिकति बोकेर आयो भने त होइन, त्यो हेर्दै ट्यापे गतेडी जस्तो कि अब भन्नाले नि ट्याटु स्याटु होइन अलिक बिग्रिया टाइपको क्या हो त्यस्तोले भनी त गयो होइन। अब तिनीहरूको धन्दै त्यही होला कि अब लुट्ने भन्न खोजेको कि मैले चाहिँ खासमा त्यस्तो नराम्रो तरिकाले भन्न खोजेँ होइन। भन्नाले चाहिँ अब यताउता मिलाइदिन्छु भन्ने, अनि अब सोझो सोझो जस्तो देख्यो भने चाहिँ अब फसाइदिइहाल्ने क्या, पैसा सैसा मुर्गा हान्ने भन्न खोजेँ त्यस्तो चाहिँ जस्तो लाग्यो। बिजोग रहेछ हौ यसमा। अहिले चाहिँ हामी चढेरै हिँड्छौँ।
मम्मी छ त भने
तपाईँले छक्क परेर हो कि
पऱ्यो भने त नि म त अचम्म छु अहिले त सँगसँगै हाँस उठ्यो मलाई।
हो? यी पोखरातर्फ लागियो। पहिला मनोकामना ओर्लेर त्यहाँ पूजा गरेर चाहिँ पोखरा बस्ने छ। अब 5 बजीतिर पुग्छ अरे, बाटो बिग्रिएको भन्छ। अब के हो के हो, भोलि पुगिन्छ कि आजै पुगिन्छ के हो, कहाँसम्म पुगिन्छ देखाइहाल्छु आज है। हेर्दै गर्नु होला, रमाइलो भइहाल्यो। त्यो मम्मीको अगाडि चाहिँ बिजोग भयो भने कस्तो नराम्रो फिल भयो कि बिजोग त के हुनु, कस्तो पागल रहेछ त्यो मान्छे त। पहिला पटक आउँदाखेरि चाहिँ मम्मीको नि यस्तै घटना घटाएर चाहिँ मम्मीलाई चाहिँ त्यो मेरो अनुसारको घटना होइन, अर्को पठाउवाला घटना घटाएर चाहिँ तपाईँहरू पनि सुनिदिनु होला। ल मम्मी के के भन्यो भनिदिनुहोस् त।
यता आउनु न, म कहाँ जाने लैजान्छु भनेर थाहा भएन के आखिर पठाउ रहेछ के थाहा।
यहाँ आएर भन्नु न। ए तपाईँलाई हो,
पछि भान्जीलाई सोधेर तिनीहरूले मलाई जिस्काए भनेको त आएन नि, कहाँ जाने आउनुहोस् आउनुहोस् भनेर जिस्काएर मऱ्यो।
अनि तपाईँलाई अनि पठाउ पठाउ भन्दै आएन? ए भनेपछि त्यस्तो भयो।
पछि आन्टीलाई भेटेर तिनीहरूले मलाई जिस्कायो भनेको त तिनीहरू पठाउ हो माइन्जु भन्नु
मम्मीलाई नि अब पठाउ ल आउनुहोस् भनेर होइन, राम्रोसँग पठाउ हो भनेर भने भए यताउता भनेर बुझ्थेँ मम्मीले नि। अब अननोन मान्छेहरू हेलमेट लाछन् रे यताउता भनेर अघि यहाँ कमेन्ट हान्दै थियो, अनि तपाईँहरूलाई पनि सुनाइदियो भनेर आँटेको त्यही हो कुरा चाहिँ। जाने हो जाने हो भन्छन् रे मम्मीलाई, त्यही अनि पठाऊ भन्ने पछि चाहिँ थाहा भयो अरे। तेल सेल हालेर हिँडिसक्यो होइन, अनि गीत बजिरहेको छ, कपिराइट लाग्ला भन्ने डर होइन। अब हल्का फुल्का सिनहरू देखाइहाल्छु, राम्रो राम्रो सिनहरू है। त्यही बाटो चाहिँ खत्तम भनेको छ, अब खोइ के कस्तो छ सब देखाइहाल्छु नि। त्यही त हो, हामीले के अरे अर्कै सानै गाडी रिजर्भ गरेर लाने भनेको थियो। अनि अब यहाँ मनोकामना यता यता पूर्व पश्चिम कता कता जानु छ क्या, अनि धेरै महँगो भने अनि त्यही भएर चाहिँ यत्तिकै जान आँटे, बरु यो के त्यसमा तिर्ने पैसाले घुम्ने भन्ने हिसाबले चाहिँ हिँड्यो क्या, अनि त्यही भएर हो। अब जाउँ के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु नि है त। अहिले चाहिँ ठ्याक्क खाजा खान रोक्यो होइन। अनि मेरो ठाउँमा चाहिँ एक्लै थिएँ नि त म, मम्मी अगाडि थिएँ होइन। मम्मीको ठाउँमा चाहिँ म बसेको ठाउँमा चाहिँ एउटा केटी आएर बसी, मभन्दा हल्का बहिनी नै होला हुन त होइन। त्यसको ड्याडी चाहिँ मेरो मम्मीको सिटमा गएर बस्थ्यो कि। अनि त्यसपछि त्यसको अर्को त्यो के त्यो मसँग बसेको बहिनीको मम्मी चाहिँ अगाडिपट्टि थियो होइन। उठेर यस्तो हेरिहाल्यो, मलाई त डर लागेर होइन, बहिनी म मम्मी भाटामै जान्छु, तिम्रो ड्याडीलाई पछाडि पठाइदियो भनेर चाहिँ पछाडि आइसक्यो। म मम्मी भाटामा गएर कुरा मिलायो। अब यो गाडी चाहिँ यहाँ रोकेको छ, अहिले चाहिँ खाजा खानातिर यताउता छ, केही खानै मन छैन भने अब हेरौँ के कस्तो हुन्छ देखाइहाल्छु है। अङ्कल आन्टीले जोडले हेरेर खाने, मलाई के गरेर होला भनेर बिजोग छ। त्यही हो। तपाईँ त्यसका बाउ के भयो अरे
गाडीबाट ओर्लिनु चाहिँ केटी मिलाइन्छु भन्थ्यो, केटी मिलाउनु परेन, आफै आइ केटी।
त्यहाँ अघि नै क्या त्यो उता उसनिर होइन, बाबु रुमसुम यताउता भन्दै आयो भने अघि भनेको थिएँ त त्यही हो क्या। अनि मिलाउनै परेन, आयो आइहाल्यो भनेर मम्मी भन्छ भन्थ्यो। के भन्नु सुते खायो, गाह्रो छ, उदम गाह्रो।
गाह्रो छ मलाई भन्न।
उठ्यो यो नि, सुतिरहेको थियो अहिलेसम्म, उठ्यो। अनि
पकौडाले उठायो बास्नाले।
पकौडा र अचार खाइदिएको, हल्का पिर भयो। अब पानी सानी जुस सुस ल्याएको छ होइन, लेट चाहिँ अब पठाउँदै जानुपर्छ, टाइम लाग्छ नि मम्मी अझै धेरै, 3-4 घन्टा लाग्छ भन्थ्यो।
त्यत्रो हामी पोखरा जान्छ लाग्यो।
खोइ अब त्यही भन्थ्यो, के थाहा अब कति पुगिन्छ हेरौँ न होइन, के कस्तो हुन्छ देखाइहाल्छु नि तपाईँहरूलाई है त।
कहिले
ल त्यही हो। धुलो चाहिँ कति हो मम्मी?
आँखै बिगाइसक्यो, नखोलौँ गर्ने खोल्यो।
कति धुलो भन्दा धुलो त थिएँ। अनि मैले त मास्क झिकेर लगाएको। अब त कुन ठाउँ आइपुग्यो अरे?
फुल्के खोला रे।
अघि नै हामी कुन खोलाबाट आएको अरे? त्रिशुली। भिडियो गर भने यसले दिए दिएन फटाले। अनि त्यही हो। अब चाहिँ एकछिनपछि पुगिन्छ होला, 4 बजिसक्यो, 4:30 हुन आँटिसक्यो, कतिखेर पुग्ने हो।
बन्द भइसक्यो।
अहिले चाहिँ ठ्याक्क हामी मलेखु आयौँ बजार।
हामीले चाहिँ निर्मल दिदीहरूसँग खाँदाखेरि अब चाहिँ
स्पेसल चाहिँ माछा हेर्नु है, मलेखुको माछा भन्ने गीत पनि छ है, त्यो गीत पनि छ है।
मलेखुको माछा छ क्यारे, छ क्यारे।
हामी चाहिँ आइसक्यौँ, झरिसक्यौँ होइन। अनि बन्द भएछ हौ, अब बास यतै हुनु जस्तो छ। अनि ए दिदीहरू क्या ठाउँ ठाउँमा अब हुन्छ नि, यतै बसौँ यतै बसौँ भन्दै आउँदो रहेछन् कि, अब व्यापार हुन्छ नि त उनीहरूको त, त्यही भएर क्या। अनि बन्द भएछ, अब बिहानै फर्स्ट ट्रिपमा जानुपर्छ। त्यो के गेट 7 बजे खुल्छ अरे। मम्मी चाहिँ बिहानदेखि भोकै के भयो अरे,
पानी पनि नखाएको गयो।
अब फेरि भोलि, अब भोलि बस्छन् फेरि मम्मी। अनि त्यही हो, अनि जान्छन् मासतिर, मासतिर जान्छौँ भन्दा नि हामीले चाहिँ ठ्याक्क अब रुमसुम पनि लिइसक्यौँ होइन। व्यवस्था यतै हो, गेट ठ्याक्क बन्द भइसक्यो कि यो गेट। अनि अब भोलि बिहान फर्स्ट ट्रिपको चाहिँ टिकट सिकट लिएर चाहिँ जानुपर्छ। यहाँ तलबाट छ अरे चल्ने ठाउँ चाहिँ। अनि त्यो केबुल कार त्यहाँ सेतो सेतो त्यही हो। लुगा सुगा फेरेर ट्याक्कसँगले चाहिँ तलतिर जान आँट्यो, त्यहाँनिर टिकट सिकट काट्ने यताउता।
यसको स्यान्डो म पनि आउला नि भाइ फेरि पछि पछि।
तपाईँ पनि भाइरल। अनि तल बुझ्न जान आँट्यो होइन। अनि के कस्तो हुन्छ देखाइहाल्छु दिदीकोमै हो कि हामी बसेको चाहिँ। अनि अब तल बुझेर आउँ, टिकट अहिले काट्यो भने चाहिँ बिहानलाई सजिलो पर्छ भनेर जान आँट्यो। अनि हामी नि घुमे जस्तो हुन्छ भनेर त जान आँट्यो हो होइन। के कस्तो हुन्छ तपाईँहरूलाई देखाइहाल्छु है त। ल त्यही नै हो भनौँ न।
घुमेर जानु नदिनु त
अनि रहन्छ हौ यहाँ त, कहीँ रहन्छ। त्यहाँ तल जान आँट्यो, छिर्नै दिएन। बिहान 7 बजेबाट मिल्दैन, कसैलाई मिल्दैन भन्न थाल्यो। अब यो रोडै रोड चाहिँ के हिँड्नु अब होइन। त्यही भएर अहिले चाहिँ यहाँ खाजा खान आएको छौँ। भाइ यता
परसम्म होइन, उता परसम्म जानुपर्छ अहिले।
अनि मम्मी यता, भाइ उता, म यता, त्यही हो।
ले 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 ले
अब खाजा खान आँट्यो।
ले पुग्छौँ त, ल्याउ बाहिर।
हामी चाहिँ अहिले यहाँ त्यहाँको खाजा खाएर बसिरहेको हो क्या। अनि यहाँ टिकट काट्न मिल्दो रहेछ क्या।
दादाको भिडियो हेलो दादा
अनि मम्मी यतापट्टि।
हाई गर्दै, हाई गर्दै हातले नि हाई चुपानी देऊ।
अनि के भयो भन्दाखेरि कुरो चाहिँ होइन, हामी बनेपादेखि आएको, अनि बनेपादेखि गाडीमा चढ्यो।
चुप्पा के गर्ने?
अनि काठमाडौँसम्म आउँदाखेरि ट्याक्क आइडी कार्ड, यो आइडी कार्ड देखाएको क्या, यो आइडी कार्ड देखाएको, गाडी भाडा छुट भयो। त्यसले खोलेर हेरेन, प्याक थियो होइन। आइडी कार्ड छ भने ल भनेर गऱ्यो। अनि त्यसपछि यहाँ अहिले अनि त्यो हामीले पोखराबाट चढेको गाडीमा चाहिँ आइडी कार्ड चल्दैन भनेर भन्यो, टाढाको बाटोमा चल्दैन भनेर भन्यो। अनि यहाँनिर नि अब केबुल कारको टिकट सिकट काट्ने बेलामा नि होइन, अनि भाइको पनि छ मेरो पनि छ भनेर देखाएको। अनि ड्याडीले कुरा गरी चिन्या चिन्या रहेछन् भनौँ न। अनि पर्दैन यसो हेऱ्यो, त्यहाँको दिदीले हेऱ्यो कम्प्युटरमा के के गर्नुपर्दो रहेछ भनेर यसो हेरेँ, पछाडि खोलेर हेरे भए त फस्ने हो होइन। अनि 81 सालको छ नि त, अब यो त 82 भइसक्यो। अनि फस्ने हो, अब पैसा पुरै तिर्नु पर्ने थियो। अब यो हेरेपछि चाहिँ तिर्नु परेन क्या, झट्ट देखाइदियो, आधी डिस्काउन्ट भयो क्या, मौकामा चौका हो क्या। म चाहिँ नुहाएर नै आइसकेँ होइन चराप्पसँगले चाहिँ। अनि अब तल खानासाना खान जानुपर्छ। अनि त्यही नै हो, मम्मी भाइ चाहिँ उता चल्दै। अनि ठिक्कको मिलाएर रुम चाहिँ ठ्याक्क पाइहाल्यो, 1500 जतिमा चाहिँ 3टा बेडवाला। अनि मम्मी भाइ अब एउटामा, म एउटामा, ड्याडी एउटामा भइहाल्छ। अनि त्यही नै हो। अब चाहिँ हामी खानासाना खाएर सुत्छौँ। अनि भोलिको भिडियो के कस्तो हुन्छ देखाइहाल्छौँ, त्यो ब्यागमा छ। अनि त्यही नै हो। Thank you for watching my video. Bye bye guys, see you next vlog. Bye bye.